तपाईँलाई सोमा स्वागत छ।
धन्यवाद छ सुदेश भाइ। राम्रो कर्म गऱ्यौँ भनेदेखि हामी अझै राम्रो भएर जान्छौँ र हामी यो संसारको जन्म मरणबाट हामी मुक्ति पाउँछौँ। चारवटा भागमा विभाजित गरेको छ, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको छ। ब्राह्मण ठुलो, अर्को क्षेत्रीय सानो, वैश्य, शूद्र यिनीहरू साना भन्ने कुरो होइन, त्यो कर्मको आधारमा हुन्छ क्या। गीता पढ्नुपर्छ। अब गीतामा कति राम्रो कुरा भनेको छ, त्यो कुरा त भगवान्ले भनिदिएको कुरा हो नि। भगवान्ले जे गरेको छ त्यही गर्नुपर्छ भन्ने होइन। शङ्करजीले विष खानुभयो कि हामीहरू विष खान सक्छौँ त? मातृदेवो भव, पितृदेवो भव, अनि पितालाई, अनि आचार्य देवो भव भनेपछि अनि आफ्ना गुरुलाई मान्नुपर्छ, अनि अतिथि देवो भनेपछि हामी सबै पर्छौँ।
स्पेसली यङ जेनेरेसनहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो चाडबाडको बारेमा?
यी हामीले जति पनि हाम्रा चाडपर्वहरू छन् यसमा बहुत ज्ञान विज्ञान दुइटै कुराहरूले मिश्रित छ, यसलाई बिर्सिनु हुँदैन।
म निकै वर्ष भयो हनुमान चालिसा पढेको।
हनुमानजी त एकदमै शक्तिशाली हुनुहुन्छ। हनुमानको पाठ गऱ्यो भने त नवग्रहले पनि पिर गर्दैनन्, तपाईँ कुनै कुरामा असफल हुँदैन, जे कुरामा पनि तपाईँको जित हुन्छ। निवारण गर्दा पनि हाम्रो अष्टचिरञ्जीवीको पूजा गरेर नानीको नाम राखिन्छ। अश्वत्थामा बलिर्व्यासो हनुमानश्च विभीषण कृपा परशुरामश्च मार्कण्डेय तथा सम। अब हनुमानजी भनेको यस्तो भक्त हुनुहुन्थ्यो नि भगवान्को। एकजनाले माला लगाइदिनु भएको थियो, मोतीको माला हनुमानलाई। अर्को हेर्नुभयो अरे फुटाएर फ्याँकिदिनु भयो, अर्को हेर्नुभयो फुटाएर फ्याँकिदिनु भयो। किन फुटाएर फ्याँक्यो भने यहाँ हनुमान ए रामको नामै रहन्छ अरे।